अब बिहान बिहान जहिले पनि उठेर गएर खोज्छु, भेट्दैन।
ए है, कहाँ खोज्नुहुन्छ आमा तपाईँ?
हजुर। म त्यो हराएको ठाउँतिर तल गुम्बा डाँडादेखि उँभो खोजेर आउँछु।
ए जुन
अनि अब आशा छ, आशा मरेको छैन, हामीहरूलाई भेटिन्छ एक दिन, नाति फर्केर आउँछ भन्ने आशा छ।
नातिकै यादमा दिनरात तडपिनुहुन्छ है।
हजुर, हेर्छौँ अब उँधो फर्केर हेर्छौँ आउँदैछ कि, बाटो हिँड्दाखेरि पनि नाति भए बाटोमा निक्लिन्छ कि भनेर आशाले हेर्छौँ।
जुन आमाले लानुभयो निर्भिकलाई होइन
हजुर
पसलमा, उहाँलाई त प्रहरीले अनुसन्धानको लागि लानु भएको रहेछ नि है, थाहा पाउनुभयो?
हजुर। लानु थाहा पाइयो, लानुभयो। म जान्छु, घुम्छु, हेर्छु, देखा पर्दैन। अब बिहान बिहान चाहिँ जहिले जान्छु, कोही बेला भाइ बहिनी उठेको हुन्छ, कोही बेला उठेको हुँदैन त्यहाँनिर पनि।
हो नि।
हजुर। अनि यता बर्फलिङको बाटो जाँदा पनि बर्फलिङको त्यो रोडै रोड म हिँड्छु, लगभग बर्फलिङ पुग्नलाई 1 घन्टा जति लाग्छ यहाँबाट हिँडेर जाँदाखेरि।
ए हिँडेर जानुहुन्छ है,
हिँडेरै जान्छु, बाहिर निक्लिन्छ कि भन्छु, बाटोतिर हिँडिरहेको छ कि भन्छु। बर्फलिङको साथीहरूलाई पनि सोध्छु, देख्नुभयो भने जसरी भए पनि हेर्नु खोज्नु, तपाईँहरूले भेट्नुहुन्छ कि त कसको हातमा जुरेको छ।
आराम हुनुहुन्छ? जस्तो आज निर्भिक हराएको 64 दिन भयो है आमा।
हजुर हो त।
दर्शकवृन्द, हामी चाहिँ निर्भिक हराएको ठाउँमा 64औँ दिनमा फेरि आइपुगेका छौँ र तपाईँलाई मैले दृश्यमा देखाएँ, यही घरमा बस्नुहुने काइली माम भनेर उहाँलाई चिनिन्छ। उहाँसँग निर्भिक पसल जाँदा हराएका थिए। पसलबाट फर्किँदाखेरि सबैजना घर आउनुभयो तर निर्भिक आएका थिएनौँ र अहिले काइली मामलाई नेपाल प्रहरीले अनुसन्धानको लागि राखेको छ, अनुसन्धान भइरहेको छ।
ए होइन, तपाईँको त देउरानी पर्नुभयो,
मेरो काइली देउरानी हो।
देउरानी होइन त, तपाईँहरूको एउटा यो पारिवारिक सम्बन्ध हो यो होइन। अब
हजुर
खैर उहाँसँग गएको भएर, उहाँको साथबाट हराएको भएर उहाँलाई प्रहरीले अनुसन्धान गर्नुपर्ने देखिन्छ होइन।
हजुर
तपाईँहरूको त्यही माग पनि त्यही होला। हुन त उहाँहरूले जो काइली मामको परिवारले, काइली मामहरूले नै सहयोग गर्नुभएको छ तपाईँहरूलाई खोज्नको लागि, तर अब उहाँसँगै गएको भइसकेपछि उहाँलाई अनुसन्धानमा तानिनुपर्छ भन्ने कुरा एउटा रह्यो होइन।
हजुर।
र बिचमा आमालाई के भन्नुभयो काइली मामले हुन्छ नि, लाइक उनी उहाँ हराइसकेपछि पछि तपाईँसँग केही संवाद भयो बिचमा आमा, काइली आमासँग, देउरानीसँग?
त्यो त केही भएन, केही भएन।
कसरी हरायो भनेर सोध्नु भएन तपाईँले बिचमा?
मैले सोद्धाखेरि अब यसरी हरायो, यहाँबाट लगेँ, पसल लगेर मिठाईहरू किनेर ल्याएँ, त्यहाँदेखि अन्तरी मामको घरसम्म गएको देखेँ भन्नुभयो। अब अन्तरी मामलाई सोद्धाखेरि मैले देखिनँ भन्नुभयो। त्यहाँ त्यति नै हो,
त्यति नै है
त्यति बिचबाट निर्भिक हराए।
त्यति बिचबाट निर्भिक हरायो।
जस्तो आमा, अब यो धरती फाटेन है, आकाश पनि कसैले लगेन, कहाँ चाहिँ गयो जस्तो लाग्छ त?
हजुर लगेन। खोइ अब म त के भन्नु र, अब दोस्नु पनि म कसैलाई अहिलेसम्म दोसेको पनि छुइनँ। म त भगवान् भरोसा, भगवान्ले एक दिन ल्याइदिन्छ मेरो आँगनमा, मेरो घरमा, मेरो साथीभाइले भेट्छ, पुलिस प्रशासनले पनि भेट्छ र
हजुर।
भन्ने आश छ
आश छ। अनि मिडिया भाइहरूलाई पनि म धेरै धेरै धन्यवाद दिन्छु, भेटेर ल्याइदियो भने म धेरै खुसी हुन्छु भन्ने आशा छ।
हो। अब एउटा कुरा जस्तो अब हामी अन्त्यमा छौँ आमा होइन, अब यो पीडामा धेरै किन कुरा गर्ने, खालि अपडेट दिउँ, आमासँग कुराकानी गरौँ होइन, के भइरहेछ पछिल्लो समय घरमै गएर बुझौँ भनेर हामी यहाँ आछौँ।
हजुर हजुर
अब जसले लानु भएको छ कसैले कसैले त लगायो होला नि होइन, उनलाई अब हराउनुको पछाडि कसैले लानै पर्ने हुन्छ उहाँलाई, उनलाई त्यो बच्चालाई होइन, कसैले लगाएछ भने आमा अन्तिममा के भन्नुहुन्छ, कसरी घर फर्काउन अनुरोध गर्नुहुन्छ भन्नु त?
हजुर हजुर। उहाँहरूले नानी लगेकै छ भने पनि ल्याएर जिम्मा दिनुहोस् होइन, प्रहरी प्रशासनमा लगेर जिम्मा दिनुहोस् कि मिडिया भाइहरूलाई जिम्मा दिनुहोस्, मिडिया भाइहरूले यहाँ ल्याएर जिम्मा दिनुहुन्छ उहाँको परिवारलाई होइन। उहाँहरूलाई म के भन्छु भने प्रहरी प्रशासनलाई पनि पक्रेर म उहाँहरूलाई थुनामा राख्दिनँ, भर्सके मै बोल्छु, उहाँहरूलाई दुःख नदियोस्, उहाँहरूलाई हामी भर्सके पुरस्कारै दिएर पठाउने, नथुन्ने नपिट्ने होइन, त्यति नै भन्छु म त।
त्यही भन्नुहुन्छ।
हजुर।
फेरि एकचोटि भनिदिनु न आमा, के भन्नुहुन्छ जसले निर्भिकलाई फिर्ता ल्याइदिनुहुन्छ, जसले लानु भएको छ
उहाँहरूले जसले लगे पनि यहाँ ल्याइदिएर जिम्मा दियो भने उहाँहरूलाई हामी त्यस्तो अपराध काम गर्नेवाला छैन होइन। उहाँहरूलाई भर्सके पुरस्कारै दिने,
सम्मान स्वरूप पुरस्कार दिने?
उहाँहरूलाई पुरस्कार दिएर खदा लाएर पुलिस प्रशासन सबै राखेर गाउँ समाज राखेर हामी उहाँहरूलाई बिदा दिन्छौँ भन्ने आशा छ हामीसँग।
त्यही भन्नुहुन्छ। हस् आमा, हामी तपाईँहरूसँग निरन्तर फलोअपमा रहन्छौँ, तपाईँहरूलाई सहयोग गरिरहेका छौँ होइन, निरन्तर सहयोग गर्छौँ ल, ढुक्क हुनुहोस् है आमा।
हजुर हुन्छ, हस्,
भइहाल्यो, आराम हुनुहुन्छ?
आरामै।
जस्तो आज निर्भिक हराएको 64 दिन भयो है आमा।
हजुर हो त,
अहिले के भनिरहनु भएको छ? तपाईँ मामलाको आमा हुनुहुन्छ होइन, घरको आमा भनौँ मामलाको, अहिले के भइरहेछ आमा?
हजुर हो। खोइ के हुनु र, अझसम्म भेटेको छैन।
हजुर
अब सबै प्रहरी प्रशासनहरूले सबैले मिडिया भाइहरूले सबैले खोजिरहनु भएको छ, अहिलेसम्म भेटेको छैन। अब के गर्नु हामीहरूले,
हजुर।
अब दुःख लाग्छ सम्झेर ल्याउँदा पनि। अब बिहान बिहान जहिले पनि उठेर गएर खोज्छु, भेट्दैन।
ए है, कहाँ खोज्नुहुन्छ आमा तपाईँ?
हजुर म त्यो हराएको ठाउँतिर तल गुम्बा डाँडादेखि उँभो खोजेर आउँछु।
ए जुन ठाउँमा उनी हराए त्यो ठाउँमा तपाईँ खोजिरहनु भएको छ है।
हजुर खोजिरहेको छु।
अनि जुन आमाले लानुभयो निर्भिकलाई होइन
हजुर
पसलमा, उहाँलाई त प्रहरीले अनुसन्धानको लागि लानु भएको रहेछ नि है, थाहा पाउनुभयो?
हजुर लानु थाहा पाइयो, लानुभयो।
लानुभयो, तर उहाँले पनि तपाईँहरूलाई खोज्न चाहिँ सकिरहनु भएको थियो नि त है निर्भिक खोज्नको लागि।
हजुर त्यसो त सकेको।
अब उहाँसँग गएको भएर चाहिँ उहाँलाई पनि लानुभएको छ प्रहरीले होइन।
हजुर
अरू को कसलाई लानुभएको छ आमा?
खोइ अरूलाई त थाहा भएन, अनुसन्धानमा चाहिँ अरूलाई लगेको छ भन्छ, तर मैले चाहिँ देखिनँ लगेको चाहिँ।
देख्नु भएको छैन?
हजुर उहाँ पल्लो घर बहिनी चाहिँ लाँदाखेरि चाहिँ, लाँदा पनि मैले देखिनँ, देख्नु चाहिँ भाइले पनि भन्नु भएन होइन, उतै गाउँबाटै मैले सुनेँ काइँलीलाई लगिसक्यो भनेर।
हजुर। गाउँबाटै सुन्नुभयो।
हजुर
आमालाई चाहिँ कति भयो काइँली आमालाई लग्या चाहिँ?
त्यस्तै भयो होला, 16-17 दिन जति भयो होला।
त्यति भयो होला।
हजुर
जस्तो अहिले पछिल्लो समय प्रहरीहरू आउनु भएको छ कि छैन यतातिर?
ए यहाँ गाउँतिर आउनुभएको छ, खोजिरहनु भएको छ।
खोजिरहनु भएको छ।
हजुर
के भन्नुहुन्छ प्रहरीलाई सोद्धाखेरि चाहिँ के भन्नुहुन्छ उहाँले?
उहाँले अब एक दिन भेटिन्छ भन्नुहुन्छ।
हामी खोजिरहेछौँ भन्नुहुन्छ।
हजुर
ए तपाईँ निर्भिकको यादमा दैनिक जानुहुन्छ नि उनी हराएको ठाउँमा है खोज्नको लागि, बा त्यहाँ पो आयो कि भनेर होइन?
दैनिकै बेलुका चाहिँ जाँदिनँ, बिहान चाहिँ लगभग छिटै उठेर जान्छु। त्यहाँको वरिपरिको भाइ बहिनीहरू उठेको हुँदैन प्रायः जस्तो। आज बिहान जाँदा चाहिँ उठ्नुभएको थियो उहाँहरू।
आज बिहान जाँदा?
हजुर नभए अरू दिन चाहिँ उहाँहरू उठ्नुभएको हुन्न।
हजुर।
त्यसरी खोजिरहेको छु त्यो ठाउँमा पनि, अनि अरू ठाउँ पनि खोजिरहेको छु, गएको छु। अब साथीहरूले पनि सहयोग दिनुभएको छ, बर्फानीको साथीहरूले धेरै।
जस नाति खोज्नको लागि तपाईँलाई साथ सहयोग नै छ होइन आमा?
हजुर
सहयोग गर्नुभएको छ।
सहयोग गरिरहनु भएको छ। अझै पनि अब जाउँ एकचोटि भन्नुभएको छ साथीहरूले, हुन्छ भनेको छु मैले।
हजुर। अब आज 64 दिन भयो आमा, उनको केही त्यस्तो पत्ता लागेको छैन होइन? तपाईँहरूले खोज्दाखेरि चाहिँ त्यस्तो केही पाउनुभयो आमा, अथवा चाहिँ ओहो भन्ने खालको केही त्यस्तो?
छैन, अहिलेसम्म केही खबरहरू पनि छैन। अब भेटे पनि छैन, भेटेको पनि छैन होइन।
हजुर।
अब बिचरा मिडिया भाइहरूले पनि खोजिरहनु भएको छ, सबै ठाउँ सबैजनाले सहयोग दिनुभएको छ। गाउँको दाजुभाइहरूले पनि भर्सकै चाहिँ सहयोग दिनुभएको छ, खोजिरहनु भएको छ,
गाउँबाट नै सहयोग छ, सहयोग गर्नुभएको छ।
सहयोग छ। हजुर
तर जुन खालको प्रहरीले त लानुपर्ने हुन्छ अनुसन्धानमा होइन, किनभने आज 64 दिन भइरहँदाखेरि यो जोक होइन नि त आमा होइन। 64 दिन भयो उनी हराएको, कसरी हरायो भन्ने कुरा त यहाँ छँदैछ होइन।
हजुर
अब जतिलाई शङ्का लागेको छ अनुसन्धान गरियोस् भन्ने नै रह्यो, अनुसन्धान गर्नुपर्छ भन्ने नै रह्यो नि त होइन आमा?
हो नि, अब आशा छ, आशा मरेको छैन, हामीहरूलाई भेटिन्छ एक दिन, नाति फर्केर आउँछ भन्ने आशा छ।
नातिकै यादमा दिनरात तडपिनुहुन्छ है,
हजुर हेर्छौँ, अब उँधो फर्केर हेर्छौँ आउँदैछ कि, बाटो हिँड्दाखेरि पनि नाति भए बाटोमा निक्लिन्छ कि भनेर आशा मैले हेर्छौँ। अनि अब आशा छ, आशा मरेको छैन, हामीहरूलाई भेटिन्छ एक दिन, नाति फर्केर आउँछ भन्ने आशा छ।
नातिकै यादमा दिनरात तडपिनुहुन्छ है।
हजुर हेर्छौँ, अब उँधो फर्केर हेर्छौँ आउँदैछ कि, बाटो हिँड्दाखेरि पनि नाति भए बाटोमा निक्लिन्छ कि भनेर आशा मैले हेर्छु।
तपाईँ दैनिक जानुहुन्छ नि निर्भिक हराएको ठाउँमा है?
दैनिक।
निर्भिक छन् कि त्यहाँ, मतलब देखा पर्छन् कि भनेर तपाईँ जानुहुन्छ होइन?
हजुर, म जान्छु, घुम्छु, हेर्छु, देखा पर्दैन। अब बिहान बिहान चाहिँ जहिले जान्छु। कोही बेला भाइ बहिनी उठेको हुन्छ, कोही बेला उठेको हुँदैन त्यहाँनिर पनि।
हो नि?
हजुर। अनि यता बर्फलिङको बाटो जाँदा पनि बर्फलिङको त्यो रोडै रोड म हिँड्छु। लगभग बर्फलिङ पुग्नुलाई 1 घन्टा जति लाग्छ यहाँबाट हिँडेर जाँदाखेरि।
ए, हिँडेर जानुहुन्छ है?
हिँडेरै जान्छु। बाहिर निक्लिन्छ कि भन्छु, बाटोतिर हिँडिरहेको छ कि भन्छु। बर्फलिङको साथीहरूलाई पनि सोध्छु, देख्नुभयो भने जसरी भए पनि हेर्नु खोज्नु, तपाईँहरूले भेट्नुहुन्छ कि त कसको हातमा जुरेको छ भनेर सोधिरहन्छु म साथीहरूलाई।
हजुरलाई चाहिँ अब प्रहरीले कतिलाई लानुभयो अनुसन्धानको लागि भन्ने कुरा चाहिँ थाहा छैन है?
भन्नुभएको छैन, छैन।
भन्नुभएको छैन? ए,
खोज्दैछौँ आमा, हामीहरूले खोज्नु चाहिँ भन्नुहुन्छ, आउनुहुन्छ।
प्रहरीहरू पनि यहाँ आउनुहुन्छ,
आउनुहुन्छ।
आएर भेटघाट गर्नुहुन्छ होला तपाईँहरूसँग होइन?
हजुर।
अहिले पछिल्लो चरणमा चाहिँ नि आमा के छ भने प्रगति विवरणहरू केही फेला परेन है?
हजुर, केही छैन, केही छैन।
कहीँ केही छैन। तपाईँहरू रातो दिन खोजिरहनु भएको छ होइन?
हजुर।
अब सबैजना खोजी गर्दै हुनुहुन्छ, केही पनि फेला परेन। जस्तो अब के छ, जस्तो कतिपयले त यहाँ छ उहाँ छ पनि भन्नुहुन्छ होला नि, भन्नुहुन्न?
खोइ अब भन्नु चाहिँ हुन्छ, तर उहाँ जहाँ जाँदा पनि भेटिँदैन। अब त्यहाँ पुग्दाखेरि मिडियाहरू भाइहरू जानु हुँदाखेरि पनि खोइ भेट्नु भएन भन्नुहुन्छ।
हजुर हजुर।
अब सबैजना जानुहुन्छ खोज्नुलाई, भेटिएन भन्छ।
अब कतिपय मानिसहरूले त होइन जस्तो अब यहाँ छ कि भन्ने पनि लाग्दो हो उहाँहरूलाई, जस्तो अब कसैले देख्दाखेरि झल्को पनि लाग्दो हो होइन, त्यही भएर पनि निर्भिक नै हो कि भनेर उहाँहरूले त अब निर्भिक बाबु भेटियोस् भनेरै अब सहयोग पनि गर्नुभएको होला।
त्यसो त भाइहरूले त मिडिया भाइहरूले सहयोग गर्नुभएको छ, प्रहरी प्रशासनहरूले पनि सहयोग गर्नुभएको छ, विदेशबाट सबैजनाले भेट्यो भनेर सोध्नु भएको छ। अब निर्भिक कसरी भेटाउने त, खोज्नु आमा भनेर सोध्नु भएको छ सबैले।
है।
सबैले सोध्नुहुन्छ है।
सबैले सोध्नुहुन्छ।
अनि जस्तो अब हजुरको छोरी सम्झना होइन, ज्वाइँ आउनु भएको छ यहाँ?
अस्तिको दिन आउनुभएको छ, अब 2 गते जानुहुन्छ होला।
ए, यहीँ आउनु भएको छ है। उहाँहरू पनि जानुहुन्छ जुन ठाउँमा उनी हराएका थिए त्यो ठाउँमा?
जानुहुन्छ, बिहानै उठेर ज्वाइँ जानुहुन्छ, कोही बेला ज्वाइँ जानुहुन्छ, कोही बेला छोरी जानुहुन्छ पालैले, कोही बेला म जान्छु।
पालै पालो जानुहुन्छ।
हजुर, यहाँ बसुन्जेल चाहिँ पालैले हामी जान्छौँ।
कति बेला निर्भिकलाई देखिएला भनेर आँखा टट्टाउँछन्, तर अहिलेसम्म छैन नि।
अहिलेसम्म छैन, अब हेर्दा आउँदैन, रुँदा पनि आएन, अब कराउँदा पनि आएन, नामबाट बोलाउँदा पनि आएन।
हजुर, केही गर्दा
तपाईँ नामबाट बोलाउनुहुन्छ बिहान बिहान है? त्यो जङ्गलको बिचमा गएर पनि बोलाउनुहुन्छ आमा है?
बोलाउँछु कोही बेला, बोलाउँछु कोही बेला निर्भिक निर्भिक भनेर बोलाउँछु, खोलै खोलै जान्छु। कोही बेला गाउँ निक्लेर त्यो हराउने ठाउँदेखि ओह्रालो जान्छु खोज्दै, तल गोइङको दोभानसम्म पुगेर अनि घुर्छु, गुम्बा डाँडाको बाटो आउँछु।
निर्भिक निर्भिक भन्दै तपाईँ त्यो हराएको ठाउँमा त्यो जङ्गलमा चिच्याउनुहुन्छ होइन?
हजुर हजुर
बा कतै सुनेर आइपो हाल्छन् कि भनेर होइन त?
हजुर। खोइ आएको छैन अहिलेसम्म। अब बोल्छ कि भनेर, कतै सुन्छु कि भनेर जङ्गलतिर पनि घुम्छु।
ए है।
हजुर।